दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। रोचक बन्दै केपी शर्मा ओली ईश्वरको भिडन्त, विष्णु र पृथ्वी सुब्बा निर्णायक ओलीले मन्त्री बनाएका प्रतिनिधिहरू पनि भई पराजित। कुलमान घिसिङलाई बालेनको वचन, राष्ट्रिय स्वतन्त्र पार्टी नआए पनि तपाईलाई मेरो साथ र समर्थन रहन्छ, अगाडि बढ्नुहोस्। काङ्ग्रेस र नेकपा एमाले बीच अविश्वास बढ्दै सत्ता गठबन्धनमा प्रदेशहरूमा सङ्कट। राष्ट्रिय स्वतन्त्र पार्टीको कडा चेतावनी, आफू खुसी उम्मेदवारी दाबी नगर्नुहोस्। भदौ 23 गतेको घटना तत्कालीन सरकारले जिम्मा लिनुपर्ने विद्यादेवी भण्डारीको भनाई। कुलमान घिसिङ र रामेश्वरको मिलो महत्त्वमा 5 अर्बको घोटला गर्ने प्रयास भइरहेको नेकपा एमालेका नेता महेश बस्नेतको निकै डरलाग्दो खुलासा। फरार कैदीबन्दी र लुटेका हतियारले चुनाव बिथोल्न दिन नदिने गृहमन्त्रीको भनाई। र दर्शक महानुभावहरू, नवयुवाहरूको आक्रोशलाई बजाउने दुष्प्रयासले देशलाई झन ठूलो विग्रहतिर लैजाने डाक्टर बाबुराम भट्टराईको भनाई। नेपालमा दर्ता नभएका सामाजिक सञ्जाल फेरि बन्द गर्नुपर्दछ भन्दै नेता पृथ्वी सुब्बा गुरुङको निकै आक्रोशपूर्ण अभिव्यक्ति। मधेस प्रदेशमा नेकपा एमाले खलास लगायतका धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शकबिन, भदौ 23 गतेको घटना तत्कालीन सरकारले जिम्मा लिनुपर्ने विद्या भण्डारीले बताएकी छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भदौ 23 गतेको घटनामा तत्कालीन सरकारले जिम्मा लिनुपर्ने बताएकी हुन्। त्यसबेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री थिए। कान्तिपुर टेलिभिजनको एक कार्यक्रममा अन्तर्वार्ता दिँदै नेकपा एमालेकै पूर्व अध्यक्ष समेत रहेकी विद्यादेवी भण्डारीले तत्कालीन सरकार प्रमुखको हैसियतले ओलीले त्यसको जिम्मेवारी लिनुपर्ने बताएकी छन्। चर्को रूपमा पछिल्लो समय केपी शर्मा ओलीलाई थुन्नुपर्ने र केपी शर्मा ओलीले यो विटण्ड मचाएको भन्ने आरोप लागिरहेको अवस्थामा त्यसलाई बल पुग्ने गरी पूर्व राष्ट्रपति समेत भएकी विद्यादेवी भण्डारीले केपी शर्मा ओलीलाई सजाय दिलाउन खोजेको देखिएको छ। तत्कालीन सरकारको समयमा भएको हुनाले तत्कालीन सरकारप्रति त्यो कुरा जानुलाई अन्यथा रूपमा लिनु हुँदैन, किनभने जो सरकार छ तत्कालीन अवस्थामा त्यतिखेर घटना भयो भने अब तपाईँ भन्नुहोस् न, प्रकृति प्रकोपहरू आउँदा त सरकारलाई दोष आउँछ आउँदैन, सरकारको नियन्त्रणमा हुन्छ त बाढी पहिरो, तर पनि सरकारले व्यवस्था गर्न सकेन। अग्रिम सूचना दिनु पर्दथ्यो कि यो समस्या यस्तो खालको हो, मौसम बराली राखेको छ, हुन सक्छ भनेर उच्च सतर्कता अपनाउनु पर्ने थियो अथवा त्यसको लागि केही व्यवस्थापन गर्नुपर्ने थियो भन्ने कुरा माग हुन्छ भने यो चाहिँ विद्यार्थीहरू जुलुसमा आए एकता सुरक्षा प्रबन्ध तथा अलिकति व्यवस्था गरिएको हो कि व्यवस्था गरियो कि जस्तो लागेको छ र कमजोर देखिन्छ। अर्को भनेको चाहिँ त्यही जुन गोलाबारी भई विद्यार्थीहरू भनौँ त्यतिखेरको नवपुस्ताहरू एउटै घटनामा एउटै समयमा 22 जना करिब को निधन हुनु भनेको चाहिने त्यो अत्यन्त दुःखद हाम्रो नेपालीको इतिहासको दुःखदायी घटना हो। त्यसको तत्कालीन सरकारलाई अपजस त आउँछ नै, जिम्मेवारी पनि लिनुपर्ने उनले बताएकी छन्। त्यसमा राजनीतिक नेतृत्वको दोष कति हो भन्ने बहसको विषय भए पनि नैतिक जिम्मेवारीको कुरा आउने समेत उनले बताएकी छन्। दर्शक महानुभावले, यता भने कुलमान घिसिङ र अर्थमन्त्री रामेश्वर खनालको मिलो महत्त्वमा 5 अर्बको घोटला गर्ने प्रयास भइरहेको नेकपा एमालेका नेता महेश बस्नेतले डरलाग्दो खुलासा गरेका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले ऊर्जा तथा अर्थ क्षेत्रसँग सम्बन्धित निर्णयहरूमा गम्भीर अनियमितता हुन लागेको बताएका छन्। ऊर्जा मन्त्री कुलमान घिसिङ र अर्थमन्त्री रामेश्वर खनालको मिलो महत्त्वमा 5 अर्बको घोटला गर्ने प्रयास भइरहेको भन्दै बस्नेतले सचेत गराएका छन्। बिजुलीको आन्तरिक खपत वृद्धि नभएको, भारतीय बजार सुनिश्चित नभएको, रन अफ the river आयोजनाको अनुपात बढ्न गई ऊर्जा सुरक्षामा जोखिम बढेको, सुक्खा याममा बिजुलीको अभाव र वर्षा याममा बिजुली खेर जाने अवस्था सिर्जना भएको र विद्युत प्राधिकरणको वित्तीय अवस्था ठिक नभएको, टेक आरपीमा पिपिए नगर्ने व्यवस्था बजेट वक्तव्य मार्फत अघिल्लो सरकारले गरेको थियो। यो दीर्घकालीन महत्त्वको नीतिगत निर्णय हो। बस्नेतले भनेका छन्, अन्तरिम सरकारलाई सचेत गराउँदै गराउँदै समाजमा सामाजिक सञ्जालमा फेसबुक लेखेका छन्। उनले भने, अहिले ऊर्जा मन्त्री कुलमान घिसिङ र अर्थमन्त्री रामेश्वर खनालले त्यसलाई उल्टाएको उनको गम्भीर आरोप छ। अहिले प्रवर्धकहरूसँग प्रति मेगावाट 10 लाख उठाउने गरी कुलमान र रामेश्वर खनालको डिजाइनमा 5000 मेगावाटको टेक आरपे पिपिए गर्ने प्रस्ताव अर्थ मन्त्रालयको सहमतिमा मन्त्रिपरिषदबाट स्वीकृत गराउने तयारी छ। बस्नेतले लेखेका छन्, ऊर्जा मन्त्री कुलमान घिसिङले सो निर्णय मन्त्रिपरिषदबाट पारित गराएपछि मात्रै मन्त्रीबाट राजीनामा गर्ने योजना बनाएको बस्नेतको दावी छ। यसबाट करिब 5 अर्ब सङ्कलन र चुनावी खर्चको जोहो गर्ने र यो काम फत्ते गरेपछि मात्र मन्त्रीबाट राजीनामा दिने गर्ने कुलमानको योजना छ। यो निर्णयबाट विद्युत प्राधिकरण टाट पल्टिने निश्चित भएको समेत एमालेका नेता महेश बस्नेतले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नवयुवाहरूको आक्रोशलाई बजाउने प्रयास गरियो भने देशलाई झन ठुलो विग्रह देश विग्रहतर्फ जाने उनले बताएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नवयुवाहरूको आक्रोशलाई बजाउने दुष्प्रयासले देशलाई आगामी दिनमा झन ठुलो विस्फोट र विग्रहतिर लैजान सक्ने बताएका छन्। उनले भनेका छन्, जुन पछिल्लो जेनजी विद्रोहले नेपाली अर्थ राजनीतिको समग्र अग्रगामी पुनर्संरचनाको माग गरेको कुरा प्रत्येक चेतनशील र इमान्दार नागरिकको अगाडि दिनको घाम जस्तै छर्लङ्ग छ। त्यसको सिधा अर्थ हो, अब कुनै पनि बहानामा पुरानो राजनीतिक दल, नेतृत्व, सङ्गठन, कार्यशैलीलाई सरकारलाई सामान्य डेन्टिङ पेन्टिङ गरेर प्रस्तुत गर्ने वा नयाँको नाउँमा खोक्रो पपुलिस्ट एजेन्डा र पुरानै राज रजौटा शैलीमा चमत्कारिक देवता देवदूतहरूलाई अगाडि सार्ने नवयुवाहरूको आक्रोशलाई बजाउने दुष्प्रयासले देशलाई आगामी दिनमा झन् ठुलो विस्फोट र विग्रहतिर लैजान सक्ने उनले बताएका छन्। सङ्कटग्रस्त राज्य र समाजको सहमतिभित्र पुतपुताइरहेको बहुआयामिक अन्तर्वार्ताको ज्वालामुखीलाई बेलैमा उचित निष्कास नदिए स्याउलाले छोपेर सामसुम पार्ने प्रयास इतिहासमा कहिले पनि सफल नभएको उनको भनाइरहेको छ। डाक्टर बाबुराम भट्टराईले निम्न कार्यहरू तदारुकताका साथ सम्पन्न गर्न पनि ध्यान आकर्षण गराएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीले जताततैबाट आफ्ना सारथीहरूलाई विश्वासघात गरिरहेको भन्दै नेपाली काङ्ग्रेस लगायतका दलहरूले विश्वास केपी शर्मा ओलीसँग टुटिसकेको बताउन लागेका छन्। काङ्ग्रेस र एमाले बीच फेरि अविश्वास बढ्दै गएको छ। प्रदेशहरूमा सत्ता गठबन्धन सङ्कटमा पर्न थालेका छन्। बागमती प्रदेशमा सत्तारूढ दल काङ्ग्रेस र एमाले बीच अविश्वास बढ्दै जाँदा सत्ता गठबन्धन परिवर्तनको चर्चा चुलिएको छ। रिक्त रहेको सभामुख पदको भाँडमा दुई दलबीच कुरा नमिल्दा सरकार सङ्कटमा पर्ने सङ्केत देखिन थालेको छ। सरकारले पछिल्ला काम कारबाही र गतिविधिका विषयमा सत्तारूढ दलभित्रै विरोध हुन थालेको छ। नेकपा एमाले हाल आफ्नो पार्टीबाट उपसभामुख रहेकी अप्सरा चापागाईलाई राजीनामा गराएर सभामुख पद आफैले लिने रणनीति बनाएको छ। नेकपा एमाले सभामुख आफूले लिएर रिक्त हुने उपसभामुख पद काङ्ग्रेसलाई दिने प्रस्ताव गरेको छ, तर काङ्ग्रेस नेकपा एमालेको यो प्रस्ताव मान्न तयार देखिएको छैन। काङ्ग्रेस हालकै अवस्थामा रिक्त रहेको सभामुख पदमा आफ्ना सांसदहरूलाई अगाडि सार्ने योजनामा छ। दुवै दलले सभामुखमा दाबी नछाडेपछि समस्या जटिल बनेको हो। उक्त विषयमा सहमति जुट्न नसक्दा प्रदेश सभा बैठक समेत बस्न सकेको छैन। सभामुख नियुक्ति विवादकै कारण सरकारले सांसदको अधिवेशन समेत अन्त्य गरिसकेको छ। मङ्सिर 4 मा संसदको वर्षीय अधिवेशन अन्त्य गरेको भोलिपल्ट 9 मङ्सिरदेखि 9 मङ्सिर 5 मा उपसभामुख चापागाईले सभामुख भवन कुमार पाठकको राजीनामाबारे सूचना समेत प्रकाशन गरेकी थिइन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओली र ईश्वर बीच कडा टकराव हुने भएको छ। सात प्रदेशको समेत दर्शक महानुभावहरू अहिले हेर्ने हो भने केपी शर्मा ओलीलाई झड्का लाग्ने देखिएको छ। नेकपा एमालेको तेस्रो पटक नेतृत्व गर्ने अभिलाषा तथा लालच देखाइरहेका अध्यक्ष केपी शर्मा ओली 11औं महाधिवेशनमा होमिने तयारी गरिरहँदा उनलाई रोक्न वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि लागि परिरहेका छन्। महाधिवेशनमा आफ्नो पकड सुनिश्चित गर्न प्रतिनिधि छनौट सम्पन्न भइसकेको कतै संस्थापन पक्षबाट प्रतिनिधिहरू आएका छन् भने कतै इतर पक्षले बाजी मारेको छ। यस क्रममा संस्थापन र इतर पक्षबीच कुटाकुटको अवस्था समेत सिर्जना भएको छ। सुनसरीमा पोखरेलको पक्षमा खुलेर लागेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पक्षले कुटाई खायो भने मोरङमा ओली पक्ष कुटाईमा परे। यस्तै महाधिवेशन प्रतिनिधि छनौटका लागि भएको निर्वाचनमा पूर्व मन्त्री, सांसद, जनसङ्गठन र जिल्ला अध्यक्षहरूदेखि नाम चलेका नेताहरू समेत पराजित भएका छन्। निर्वाचनमा कोशी प्रदेशका 4 सांसदहरू हार्दा बागमतीमा 2, गण्डकी र लुम्बिनीमा 1-1 सांसद प्रतिनिधि बन्नबाट अयोग्य ठहर भएका छन्। मकवानपुरका पार्टी अध्यक्षसँगै विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरू समेत पराजित भएका छन्। 14 जिल्ला रहेको कोशी प्रदेशको भोजपुर, ताप्लेजुङ, इलाम, पाँचथर र सोलुखुम्बुमा दुवै समूहले भागबण्डा गर्दा सर्वसम्मत प्रतिनिधि छानिएका छन्। ओलीकै गृह जिल्ला झापामा पनि सर्वसम्मत प्रतिनिधि छनौट हुन सकेको छैन। मोरङ 2मा जुन मतदान भण्डारीको निर्वाचन क्षेत्र र विद्यादेवी भण्डारीको प्रभाव क्षेत्र मानिन्छ, त्यहाँबाट ओलीले ऋषिकेश पोखरेल सहित 4 प्रतिनिधि आफ्नो पुल्टामा पारेका छन्। ओखलढुङ्गामा ईश्वर पोखरेलको प्यानलले दर्शक महानुभावहरू 22वटै पदमा क्लिन स्वीप गरेको छ। केपी शर्मा ओलीको गृह प्रदेश कोशीमा समेत